प्रश्न 1 मा रहेको छ, शिक्षा नियमावली कहिले जारी भएको हो? अप्सन क 2059 2/16, अप्सन ख 2059 3/16, अप्सन ग 2059 4/16 र अप्सन घमा रहेको छ 2059 1/16। शिक्षा नियमावली कहिले जारी भएको? प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन क। अप्सन क सही उत्तर रहेको छ। 2059 2 महिना 16 गते शिक्षा नियमावली जारी भएको। प्रश्न 2, शिक्षा नियमावली 2059 को नौ संशोधन कहिले भयो? अप्सन क 2078 8/26, अप्सन ख 2076 7/13, अप्सन ग 2076 6/13 र अप्सन घमा रहेको छ 2077 11/3। प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ 2077 11/13 मा शिक्षा नियमावलीको 59 को नौ संशोधन भएको। 2077 11/3 मा शिक्षा नियमावली 2059 को नौ संशोधन भएको। प्रश्न 3 मा शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन्? अप्सन क परिच्छेद 33वटा, नियम 195वटा र 25 अनुसूची। अप्सन ख परिच्छेद 33, नियम 185 र 23 अनुसूची। अप्सन गमा रहेको छ परिच्छेद 33वटा, नियम 195वटा र 23 अनुसूची रहेका छन्। अप्सन घमा रहेको छ परिच्छेद 33वटा, नियम 197वटा र 21वटा अनुसूची रहेका छन्। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ 33 परिच्छेद, 195वटा नियम र 23 अनुसूची रहेका छन्। शिक्षा नियमावली 2059 मा परिच्छेद 33वटा रहेका छन्, नियम 195वटा रहेका छन् र 23वटा अनुसूची रहेका छन्। प्रश्न 4 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 17 जना, अप्सन ग 18 जना र अप्सन घमा रहेको छ 11 जना। प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ 17 जना। प्रश्न 5, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग सहसचिव विद्यालय प्रशासन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन घमा रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको हुने व्यवस्था छ।
प्रश्न 6, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष र अप्सन घमा रहेको छ 5 वर्ष। प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन ग 4 वर्ष। प्रश्न 7, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अप्सन घमा रहेको छ उपनिर्देशक पाठ्यक्रम विकास केन्द्र। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन ग सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न 8मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 11 जना, अप्सन ख 9 जना, अप्सन ग 7 जना, अप्सन घमा रहेको छ 5 जना। प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन ग 5 जना। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिमा 5 जना सदस्य रहने व्यवस्था छ। प्रश्न 9, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? अप्सन क परीक्षा नियन्त्रक, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग सहसचिव राष्ट्रिय परीक्षा बोर्ड र अप्सन घमा रहेको छ अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहने व्यवस्था छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हुने व्यवस्था छ। अप्सन ख सही उत्तर रहेको छ। अप्सन ख प्रश्न 9 को सही उत्तर अप्सन ख रहेको छ। प्रश्न 10, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 17 जना, अप्सन ग 18 जना र अप्सन घमा रहेको छ 11 जना। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ सही उत्तर 18 जना। प्रश्न 11, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 11 जना, अप्सन ग 7 जना र अप्सन घमा रहेको छ 13 जना। प्रश्न 11 को सही उत्तर रहेको छ अप्सन क रहेको छ 9 जना। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार दूरशिक्षा समितिमा 9 जना सदस्य रहने व्यवस्था रहेको छ। प्रश्न 12 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ? अप्सन क उपनिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग सहसचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन घमा रहेको छ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा नियमावली 2059 को संशोधनसहित अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुने व्यवस्था छ। प्रश्न 13, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन क शिक्षा शाखा प्रमुख स्थानीय तह, अप्सन ख इकाइ प्रमुख, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घमा रहेको छ गाउँ वा नगरपालिका प्रमुख। प्रश्न 13 को सही उत्तर रहेको छ अप्सन ग प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ शिक्षा नियमावली 2059 को संशोधन सहित अनुसार। प्रश्न 14 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति अध्यक्ष, अप्सन ख शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन ग प्रधानाध्यापक र अप्सन घमा रहेको छ शिक्षक अभिभावक सङ्घले तोकेको व्यक्ति। प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहेको छ। सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार। प्रश्न नम्बर 15 मा शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क निर्देशकले दिन्छ, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, अप्सन ग इकाइ प्रमुख र अप्सन घमा रहेको छ जिल्ला शिक्षा समिति। प्रश्न 15 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ इकाइ प्रमुख। आधारभूत विद्यालयको अनुमति इकाइ प्रमुखले दिन्छ। शिक्षा नियमावली 2059 को संशोधनसहित अनुसार आधारभूत विद्यालयको अनुमति इकाइ प्रमुखले दिन्छ। र प्रश्न 16 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क निर्देशकले, अप्सन ख गाउँ नगर शिक्षा समितिले, अप्सन ग इकाइ प्रमुखले र अप्सन घमा रहेको छ जिल्ला शिक्षा समितिले। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन क निर्देशक। माध्यमिक विद्यालयको अनुमति निर्देशकले दिने व्यवस्था छ। शिक्षा नियमावलीको 2059 को संशोधनसहित अनुसार माध्यमिक विद्यालयको अनुमति निर्देशकले दिने व्यवस्था रहेको छ। प्रश्न 17 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरोटी राख्नुपर्छ? अप्सन क 1 लाख, अप्सन ख 1,50,000, अप्सन ग 3 लाख र अप्सन घमा रहेको छ 2 लाख। प्रश्न 17 को सही उत्तर रहेको छ अप्सन घ। अप्सन घमा 2 लाख भनिएको छ। माध्यमिक विद्यालयको अनुमति लिँदा 2 लाख धरोटी राख्नुपर्छ। संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा 2 लाख धरोटी राख्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न 18मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्छ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग शिक्षा विकास निर्देशनालय र अप्सन घमा रहेको छ जिल्ला शिक्षा समिति। प्रश्न 18 को सही उत्तर रहेको छ अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइले रहेको छ। प्रश्न 19मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ख शिक्षा विकास निर्देशक, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घमा रहेको छ विद्यालय निरीक्षक। प्रश्न 19 को सही उत्तर रहेको छ अप्सन ख शिक्षा विकास निर्देशक। शिक्षा नियमावली 2059 को संशोधनसहित अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी शिक्षा विकास निर्देशकको रहेको छ। र प्रश्न 20मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्छ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ख शिक्षा विकास निर्देशक, अप्सन ग गाउँ वा नगरपालिका र अप्सन घमा रहेको छ राष्ट्रिय किताबखाना शिक्षक। प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। शिक्षा नियमावली 2059 को संशोधनसहित अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्दछ।